नमस्ते एभ्रिवान, आजको मेरो रेसिपी चाहिँ एकदम सिम्पल खालको, दसैँमा धेरै माछा मासु खाएर दिक्क लागेको बेलामा खाने सिम्पल खालको यो सागसँग यो व्हाइट मुला हैन, यो के भन्छ यो गान्टे मुला, सेतो गान्टे मुलासँग आलु मिसाएर सिम्पल यसको ग्रेभी तरकारी बनाउन गइरहेको छु। एकदम सजिलो, मिठो अनि सिजनल तरकारीको अर्को रेसिपी है यो मेरो। ल इन्ग्रेडियन्ट्सहरू यसैमा छ। यसमा चाहिने इन्ग्रेडियन्ट्स म फेरि भन्दै जाँदैछु। यसमा चाहिन्छ यो गान्टे मुला, यो पनि पकाउने है, यो र साग दुइटै पकाउने हो, यो पनि यो पार्ट पनि। अनि यसमा लाग्छ आलु। हामी चाहिँ जान कम्ती भएर दुईजना मात्रै भएर दुईवटा आलु मात्रै लगाउँदैछु, यसले नै बिहान बेलुका पुग्छ होला। यो साग चाहिँ अहिले मात्रै चलाउँदैछु। अनि यसमा लाग्छ अदुवा, लसुन, प्याज अनि टमाटर अनि केलाएर राखेको लसुनको पात र धनियाँको सिजनल अहिलेको तरकारी लाउँदैछु। अनि खोर्सानी यति सबै लाउने होइन, मैले जस्ट भिडियो राम्रो देखाउनको लागि लागेको। अनि अफकोर्स अदुवा, लसुन, प्याज त भयो। अब यसमा जिरा धनियाँको धुलो अनि बेसार आदि पनि हुनेछ है। ल त अब हामी रेसिपी बनाउन सुरु गरौँ। खाना बनाउँदा मलाई चाहिँ मसलाहरू धेरै जसो रेडिमेड किन्नुभन्दा आफैले प्रिपेयर गरेको अनि आफैले कुटेको मनपर्छ। अहिले म अदुवा लसुन चाहिँ कुटेर रेडी गर्दैछु। साथमा चाहिँ अहिले एभोकाडोको सिजन छ, एभोकाडो, सिङ भेन्डा अनि टमाटर पोल्दैछु, त्यो लाएर यसको म्यास गरेर अचार यो पनि रेडी गर्दैछु। सिजन छ, प्रशस्त खानु होला है अहिले सिजनमा। म त अरू बेला त किनेर खाँदिनँ, सिजनमा मजाले खाने हो अनि चुप लाएर बस्ने हो कि। ओके, मेरो अदुवा लसुन पनि रेडी भइसक्यो। ल मेरो इन्ग्रेडियन्ट्स चाहिँ रेडी भयो है। यो चाहिँ यसरी मसिनो पातलो पातलो काट्नुपर्छ, साग सानो सानो। अनि आलु चाहिँ सुरुमा एकछिन भुट्ने। अब मेरो मेथड चाहिँ एकदम सजिलो अनि यो अहिले धेरै मासु खाएर पेट हेभी भएको बेलामा पकाउनै पर्ने रेसिपी हो। प्लिज लास्टसम्म हेरिदिनुहोस् है, म पकाउनु सुरु गरेँ अब। ल मैले चाहिँ प्रेसर कुकर बसाएर तेल लगाइसकेँ होइन, अघि नै लगाइसकेको, भिडियो अन भएन रहेछ। एनिवेज तेल लगाइसकेँ। अनि यसमा चाहिन्छ, अब हामीले त पेटलाई आराम दिने खाना बनाउँदैछौँ नि त होइन, सो अलिकति मैले चाहिँ यसमा यो पाँच फोरन मसला लाएर फुराउँछु। अनि साथमा चाहिँ एक्स्ट्रा अलिकति ज्वानो लगाइदिन्छु है, यसले चाहिँ डाइजेसनको लागि हेल्प गर्छ। सो अलिकति ज्वानो पनि लाएर मैले फुराउँदैछु। अब मेथी कालो भइसक्यो होइन, यसमा चाहिँ मैले प्याज लगाएँ। प्याजसँगै कुटेको अदुवा लसुन अनि साथमा अघिको खुर्सानी पनि। अब यसलाई मजाले चलाउने। अब यो हल्का रातो भयो। अब यसमा चाहिँ म आलु एड गर्दैछु। आलु लाएर एकछिन 1 मिनट 2 मिनट जति चलाउने। अब यो बेलामा तपाईँले एड गर्न सक्नुहुन्छ बेसार, नुन र जिरा धनियाँको धुलो। अब मजाले चलाउने यसलाई फेरि एकपल्ट। अब यसमा एड गर्दैछु मैले यो साग। यसलाई चाहिँ किन कुकरमा पकाएको भन्नु होला। कुकरमा पकायो भने चाहिँ एक सिटी मात्रै लाउने लटक्क हुन्छ के। यो चाहिँ पातलो झोल खाने भयो, तर मलाई चाहिँ हल्का बाक्लो बाक्लो मनपर्छ, त्यसले गर्दाखेरि सिटी लाउँदैछु मैले एक सिटी।
अझ अरू पनि थप्दै जाउँ। यसको स्वाद कस्तो मिठो हुन्छ कि मुला भन्दा अलिक छुट्टै खालको स्वाद हुन्छ। एकदमै मिठो हुन्छ। आगो अलिक सानो गर्ने।
अब यसमा एड गर्दैछु म काटेको टमाटर।
काटेको टमाटर। अब यसलाई एकपल्ट मजाले चलाएर थोरै तातो पानी लगाएर सिटी लगाइदिने। अब यसमा चाहिँ तपाईँले टिमुर पनि लाउन सक्नुहुन्छ है। मैले चाहिँ यसमा टिमुर लाउँदिनँ, कारण तपाईँलाई आज चाहिँ लगाउँदिनँ, अरू बेला लाउँथेँ एउटा दुइटा होइन, आज लाउँदिनँ, कारण अहिले म तपाईँलाई देखाउँछु। जहिले पनि मैले भन्छु तरकारीमा यदि पानी थप्दै हुन्छ भने तातो पानी थप्नु, चिसो पानीले चाहिँ अलिकति टेम्परेचर मिल्दैन। अनि यो अलवेज मेरो चाहिँ यो फेभरेट बाल्ट्राको यो सानो ठिक्कको यो थर्मस छ कि घरमा चलाउनु पनि एकदम ह्यान्डी, अनि मलाई जिम जाँदा नै बोक्न सजिलो खालको छ। अफकोर्स मेरो फेभरेट भाटभटेनीबाट किनेको। अब यसलाई चाहिँ म एक सिटी लाउन गइरहेकी छु सानो आगोमा।
ल यसको पुग्यो है, एक सिटी मात्रै हो लाउने नै, एक सिटी लाउने। अनि यसको ग्यास यहाँनिर रहन्छ, छोडिदिन्छ। अनि बिर्को खोलेर एकछिनमा थोरै उमाल्नुपर्छ।
ल मजाले पाकेछ। अब आलुलाई चाहिँ हल्का म्यास गर्ने अनि आगो सानो गरेर एकैछिन उमाल्ने है। ल हल्का पिरो पिरो मिठो हुन्छ यो। चाडबाडमा धेरै खाएर पेट टनाटन भएकोलाई चाहिँ एकदमै राम्रो तरकारी हो कि यो। थोरै पानी लगाउँदैछु। आलु चाहिँ नलाए नै हुन्छ, तर मैले झोल हल्का बाक्लो बनाउनुलाई एउटा दुइटा आलु लगाएको छु। यसलाई एकैछिन उमाल्ने। तपाईँको अप्सनल यसमा चाहिँ त्यो चिकन क्युब हुन्छ नि, चिकन सिजनिङ, त्यो लगाए पनि हुन्छ है, तर म चाहिँ नलाउने, केही पनि नलाउने, यसलाई एकैछिन उमाल्ने। अब म तपाईँलाई भन्छु कि मैले किन चाहिँ टिमुर नलाएको भनेर है। यहाँ चाहिँ हेर्नुहोस् है, अलरेडी मैले टिमुर लगाइसकेको छु कि यहाँ टिमुर छ, अकबरे लसुन। अब यसमा नुन लाएर मेरो फेभरेट अचार बनाउँदैछु। यो अचार चाहिँ जेलाई पनि हुन्छ कि हजुरले डिप, अब अस्ति मेरो पाहुना थियो, अर्को अघिल्लो रेसिपीमा मैले अचार बनाएको छु, त्यसमा चाहिँ अब डिप बनाएको थिएँ कि मैले फ्राइजहरू, चिकन विङ्सहरूको लागि, रोस्टेड चिकनहरूको लागि होइन, अथवा भातसँगै खाने अचार पनि हुन्छ। अनि मैले चाहिँ यहीँ टिमुर लाउने भएर चाहिँ मैले नलाएको। अब हाम्रो अचार चाहिँ चट्ट रेडी भएपछि देखाउँछु है। यसको लागि त्यही भएर चाहिँ मैले टिमुर नलाएको कि म तपाईँलाई देखाउँछु ल अब कस्तो हुन्छ चट्टै भनेर।
सिङ भेन्डामा एउटा टमाटर पनि एड गरिदिएको। सिङ भेन्डामा चाहिँ अलिक अमिलो होला भनेर। अब यो हाम्रो अचार रेडी भयो। यसमा चाहिँ एभोकाडो र प्याज रेडी राखेको छु मैले। अब यसमा अलिकति धनियाँको पत्ता र लसुनको पत्ता पनि लाउँदैछु है मैले।
अब यसमा यो सबै टिपेर लाउँदैछु, मजाले चलाउनुहोस्। पर्फेक्ट अचार रेडी। वाउ, ल हाम्रो चाहिँ झोल रेडी भयो है। अब यसलाई अझै बाक्लो बनाएर खानु सक्नुहुन्छ अथवा यतिकै खान सक्नुहुन्छ, योभन्दा पातलो नै बनाएर खान सक्नुहुन्छ। मैले ठिक्कको बनाएको छु। अब यसमा धनियाँ र लसुनको पत्ता लाउँदैछु माथिबाट, धनियाँ र लसुनको पत्ता। अब it's very ready to serve. यो चाहिँ तात्तातै खानु मिठो हुन्छ है। ल त मेरो यस्तै सजिलो रेसिपीको लागि चाहिँ हजुरले मेरो च्यानल कुकिङ विथ विजया लिम्बूमा जोइन हुनुहोला। अनि यस्तै सजिलो हेल्दी मिठो रेसिपीहरू सधैँ हेर्न पाउनुहुनेछ। र अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि कनेक्ट नै रहनु होला है मसँग। Thank you so much. Bye everyone.